के जाने भने
त्यो पट्याइरहेको छ, त्यो तल झर्नु त्यो ब्यानरहरू त्यस्तो पनि चल्छ।
कहाँ लाउनु?
ब्यानर हामी कुर्सी सबै राखिदिन्छौँ कि अब हावा खान जान्छ। त्यो तल तल ल्याएर राख्नु त्यो सबै।
खाना खाएपछि आउनु भन्नुभएको थियो क्या?
त्यही त अब हामी चाहिँ भनेको त फेरि होलमा किन।
यहाँ हाम्रो पास्टर नम ढकालजी चार हात खुट्टा टेकेर प्रभुको सेवा गर्नुहुन्छ।
ए यसरी
उहाँ त्यही अहिले हाम्रो यो चर्चको दोस्रो तलामा कुनै यस्तो व्हिलचेयर ल्याउनलाई नभएको कारण यसरी उहाँले धेरै वर्ष स्याङ्जामा पास्टरिय सेवा गर्नुभएको पास्टरजी हुनुहुन्छ। र उहाँ पास्टरजीको लागि तपाईँ हाम्रो जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूले प्रार्थना गरिदिनुहोस्। उहाँको सेवकामा प्रभुले आशिष दिनुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। र उहाँ पास्टरले प्रार्थनाको विषय पनि राख्नुभएको छ, उहाँको पूर्ण स्वास्थ्य लाभको लागि, साथसाथै मण्डली निर्माणको लागि। पास्टरज्यू, तपाईँलाई फेरि पनि हाम्रो जेएमएस टिभीमा स्वागत छ।
हुन्छ, जय मसीह फेरि पनि।
अनि तपाईँ माथिदेखि यति आउँदा त अलिकति अप्ठ्यारो भयो जस्तो लाग्छ होइन, तर स्याङ्जामा कति वर्ष यसरी तपाईँ हिँड्नुभयो?
म 34 वर्ष भयो।
34 वर्ष चार हात खुट्टाले हिँड्नुभयो।
हजुर
र अब तपाईँले अगाडि गएमा भन्नुभएको छ कि म यस्तो अपाङ्ग भएर बाँच्नुभन्दा त मर्छु भनेर विष पनि खानुभयो होइन?
हजुर।
कतिचोटि खानुभएको थियो?
म 20 त एकचोटि मात्रै खाएको,
एकचोटि खाएर मर्ने कोसिस गर्नुभयो है।
मर्न कोसिस र अब
त्यही अवस्थामा तपाईँले प्रभुलाई पाउनुभयो, विश्वास गर्नुभयो।
म त्यसमा मर्ने कोसिस अब बिख खाने मौका एकचोटि मात्रै पाएँ।
हजुर।
अब झुन्डिएर मर्नका लागि अब अग्रहमा डोरी बाँध्न नसक्ने, अनि गण्डकी खोलामा हामफालहरूलाई गण्डकीमा घिसे जान नसक्ने कारणले गर्दाखेरिमा जान नपाएको हो।
त्यस्तो पनि दिनहरू आए है।
विभिन्न त्यस्ता सोचहरू पनि आइरहेको थियो।
तर प्रभु पाएपछि तपाईँ खुसी हुनुहुन्छ होइन त?
धेरै खुसी छु, आनन्दित छु।
आनन्दित हुनुहुन्छ। जब तपाईँले प्रभुलाई पाउनुभयो नि, तपाईँले के के दान वरदान पाउनुभयो त?
मैले चङ्गाइको परमेश्वर अब कति
ए, तपाईँले चङ्गाइको वरदान पनि पाउनुभयो।
धेरै कति रोगी बिरामीहरू म अनि मण्डली वृद्धि भएकै रोगी बिरामी आएर हो।
ए, भनेपछि तपाईँ आफै अशक्त हुनुहुन्छ र पनि तपाईँले प्रार्थना गर्दा धेरै रोगी बिरामी निको हुन्छन् भनेपछि अचम्म है।
हजुर, निको भएको छ। हजुर, मैले फोनबाट पनि प्रार्थना गरेको हुन्छु।
फोनद्वारा प्रार्थना गर्दा पनि निको हुन्छन्।
हजुर,
ओहो, तपाईँसँग त्यस्तो केही रेकर्ड छ जुन डाक्टरले माया मारेका मान्छे पनि निको भएको केही सम्झना छ?
एकजना मनकुमारी मल्ल दिदी हुनुहुन्छ, उहाँ मनकुमारी मल्ल, उहाँ पाल्पाको हुनुहुन्छ।
के मन ल? हजुर हजुर
उहाँ धेरै लामा धामीका धेरै डाक्टर कहाँ जानुभयो। 4 वर्षसम्म उहाँको मानसिक बिमार भएको, अनि बिमार भएर मलाई त नि अब दिनभरि उहाँलाई थुनेर राख्नुपर्ने, अनि त्यो रातिमा छोडिदियो भने त्यो जङ्गल भाग्ने, त्यस्तो अवस्था परेको व्यक्ति अब जब चर्चमा आए, फलानु विश्वासको प्रार्थना गरे निको हुन्छ अरे भनेर आउनुभयो।
हजुर। हजुर।
उहाँको भिडियो पनि मैले राखिरहेको पनि थिएँ।
पास्टर नहुम ढकालले प्रार्थना गर्दा निको हुन्छ भनेर आएपछि हजुर
हजुर, अनि सङ्गतिमा आउँदै गर्दा धेरै रुनी, चिच्याउने, कराउने विभिन्न कुराहरू भयो। गरेपछि मैले उहाँ परिवार भन्नुभयो, यसलाई छोड्न हुन्न, छोड्यो भने राति हिँड्छ भाग्छ, यसलाई रातिलाई छोड्न हुन्न भन्ने कुराहरू गर्नुभयो। गरिसकेपछि अनि त्यहाँदेखि मैले भने आज दिदीलाई मैले यहीँ मेरै घरमा राख्छु, आज मैले यहीँ खाना राखिदिन्छु गर्छु भनेको। अनि उहाँ जाने मैले सँगै राखेर अनि म खाना खुवाएँ, राखेँ, सुत्न आफ्नो कोठामा एउटा कोठामा सुत्ने ठाउँ दिएँ। त्यही पनि गेटबाट भाग्नु छ भने गेटमा चाबी लगाइदिएँ। तर उहाँ जाने आनन्दले सुत्नुभयो,
प्रार्थना गरेपछि छुटकारा पाउनुभएछ,
पाउनु भएपछि भोलि आनन्दले सुत्नु। भोलि बिहान उठाएँ, दिदी भनेर बोलाएको, अनि हजुर भन्नुभयो। केही भयो भन्दा केही पनि भएन। त्यसरी निको भएको कारणले गर्दा यसरी अर्को दुई तिनजना यस्तै खालको व्यक्तिहरू अनि हुनुहुन्छ।
सँगै पाए है, जो कि डाक्टरले माया मारेका।
हजुर, पाएँ मै मारेको।
त्यस्तो पनि भयो। अनि सर, अनि तपाईँले केही स्वर्ग र नर्कको केही दर्शन पनि देख्नुभयो त?
मैले त्यसरी त दर्शन भन्दैन, अब परमेश्वरको धेरै यसरी बिरामीको प्रार्थना गरेको, परमेश्वरसँग नजिक गएर अनि प्रार्थना गरेको, मन्दिर ईश्वर महसुस परमेश्वरले यता भिजनहरूको वचन खण्डबाट नै उत्साहित पाएको मैले देखिरहेको छु।
हजुर। ए, भनेपछि त्यस्तो स्वर्ग र नरकको त्यस्तो प्रत्यक्ष केही दर्शन चाहिँ आएन है।
त्यसरी अब हट्टै आएर भने मैले त्यो छुट्याउन सकिरहेको छैन, तर कतिपय कुराहरू स्वर्गमा आनन्दको कुराहरू महसुस त गर्छु। त्यो दर्शन
भनेपछि तपाईँले जो भन्नुभयो नि चङ्गाइको वरदान पाउनुभएछ, अनि अरू पनि केही वरदान छ कि चङ्गाई मात्र हो तपाईँको?
हजुर, म सान्त्वना दिने, म निराश भए उत्साह दिने।
सान्त्वना, ए उत्साह दिने, उत्साह दिनु पनि हुन्छ है।
हजुर,
अब तपाईँले उत्साह दिँदा कोही त्यस्तो उत्साहित भएको अर्थात् अगाडि बढेको केही घटना सम्झनुहुन्छ?
धेरै बेला यो अविश्वासी अब हरूसँग नै बोल्दै गर्दा म विश्वासको कुराहरू पछि सुनाउँदै गर्दा धेरै उत्साहित भएर प्रभुमा विश्वास गरेको कुराहरू पनि आउनुभयो, प्रभुमा विश्वास गरेको कुराहरू पनि छ मसँग।
अब एउटा कुरा नि सर, तपाईँ आफै पनि शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन, तर तपाईँ पास्टर सेवकामा आउने प्रेरणा कसरी मिल्यो त यस्तो मान्छे?
हजुर, मैले सोचेकै
अब पास्टर सेवकामा त धेरै दौडधुप गर्नुपर्छ, कहीँ रोगीलाई भेट्न जानुपर्ने, कहीँ बप्तिस्मा दिने होइन, थुप्रै छन् त जिम्मेवारीहरू।
हजुर हजुर।
अब कसरी यो पास्टर सेवकामा आउनुभयो तपाईँ?
अब पास्टर सेवकाईमा आउने क्रममा अब मैले कहिले सोचेकै थिइनँ यो आज यहाँसम्म आउँछ कि नपढेको मान्छे म धुलो माटोमा घिसेर धुलो माटोमा हिँडेर यसो जीवन बित्ने होला भनेर सोचेको थिएँ।
हजुर।
तर परमेश्वरले आज यहाँसम्म ल्याउनु भएको छ। यो परमेश्वर, यो मेरो नै इच्छालाई होइन, परमेश्वरको योजना नै जो जति गर्छ उहाँकै कामको लागि पुरा गर्नुहुन्छ भन्छु म त।
अनि तपाईँले अब बप्तिस्मा दिँदा तपाईँले आफैले दिनुहुन्छ, अर्थात् कसैलाई कोही पास्टरलाई सहायता माग्नुहुन्छ,
म कोही पास्टरसँग सहायतामा आउँछु र म कोही यम सर मिलन दाजुहरू हुनुहुन्छ, अब
उहाँहरू गएर सहायता गर्नुहुन्छ है बप्तिस्मा दिनलाई?
उहाँहरू अनि त्यस्तो भयो भने उहाँहरू गएको बेलामा नै बप्तिस्मा लिने तयारी पारेर राख्छु मैले। अनि खोलामा डुब्न गाह्रो हुन्छ, अरू काम अनि मण्डलीले पूर्वज दिने कामहरू अरू काम त म गर्छु।
ए प्रभु होस्, तपाईँ आफै दिनुहुन्छ।
हजुर, अरू सबै म आफै गर्छु। त्यही अब बप्तिस्मा दिनलाई खोला डुब्न लागि।
अलिक गाह्रो पर्ने भएको कारण अरू पास्टरहरूको सहायता लिएर यो सेवा गर्नुहुन्छ है, प्रभु होस् के अरे बप्तिस्माको सेवा।
हजुर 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 हजुर।
अनि अरू भनौँ न, अब अरू कोही छिमेकी पास्टरहरूलाई केही सहायता केही गर्नु पर्यो भने कसरी गरिराख्नु भएको छ?
त्यसरी मैले सहायता गर्न सकिरहेको छैन कसैलाई पनि अहिले, किनकि अब आफै गाह्रो भएको कारणले गर्दा मैले कसैलाई पनि सहायता गर्न सकिरहेको
हजुर। ल, अब हाम्रो देश विदेशबाट हेरिरहनुभएका दाजुभाइलाई तपाईँ आजको अन्तर्वार्ता मार्फत केही कुरा भन्न चाहनुहुन्छ?
विशेष त अब तपाईँ जति पनि देश विदेशबाट हेर्नुहुन्छ र परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ, हामी उहाँमाथि विश्वास गर्दै गर्दा कहिलेकाहीँ निराश हुनसक्छ, खाँचो हुनसक्छ, परिवार एक्लो हुन सकिन्छ, परिवारले तिरस्कार गरेको हुनसक्छ। एक दिन दुई दिनको चाहिँ समस्याले गर्दा हामीलाई प्रेम गर्नुहुने मुक्तिदाता प्रभु येशूलाई नभुल्नु होला भन्न चाहन्छु। किनकि जीवनमा विभिन्न सङ्घर्ष नै जीवन हो र जीवनमा सङ्घर्ष जीवनमा शान्ति छ, आनन्द छ। उहाँले भन्नुभएको छ संसारमा त सङ्घर्ष हुनेछ, त ढाँस गरेर मैले संसारलाई जितेको छु भन्नुभएको छ। तर कहिलेकाहीँ हामी सङ्घर्ष आइपरे तापनि हामी हाँसी हाँसी त्यो सङ्घर्षलाई पार गर्नुपर्छ, निराश भएर होइन, खुसी भएर प्रभुको काममा अघि बढ्नुपर्छ पनि भन्न चाहन्छु।
अब तपाईँले अगाडि भन्नुभयो परमेश्वरले तपाईँलाई चङ्गाइको दान वरदान दिनुभएको छ है।
हजुर।
अब संसारभरि धेरै मान्छे कति हस्पिटलमा थला परेका छन्, कति घरकै ओछ्यानमा लडेका छन्, कतिजना हस्पिसमा अन्तिम मृत्युसँग सङ्घर्ष गरिरहेका छन्। यस्ता रोगी बिरामीको लागि तपाईँ केही मिनट प्रार्थना गरिदिनुहुन्छ कि?
अब त्यस्तो प्रार्थना गर्ने अब अहिले पनि म गर्न सक्छु।
गरिदिनुहोस् न केही मिनट।
अनि र जति नै अब त्यस्तो विषयहरू आयो फोन गरेर कन्ट्याक्टबाट आउनुभयो भने पनि त्यसरी पनि गर्न सक्छु।
मैले तपाईँलाई के प्रार्थनाको अनुरोध गरेँ भने कतिजना क्यान्सरका बिरामी छन्, कतिको किडनी फेल भएको छ, कतिजना त्यस्तै भनौँ न प्रेसर सुगरका बिरामी छन्, कतिजना भनौँ न त्यस्तै विभिन्न डाक्टरले माया मारेको रोगकै कारण विभिन्न ठाउँमा ओछ्यानमा छन्।
हजुर
त्यस्ताहरूको लागि केही मिनट प्रार्थना गरिदिनुहुन्छ कि?
हुन्छ हुन्छ, प्रार्थना गर्नेछु।
हजुर।
जीवित परमेश्वर बुवा, धन्यवाद दिनेछु प्रभु। आज फेरि यो समय प्रभु जय मसीह टिभी माध्यमबाट प्रभु मैले हरेक देश विदेशमा रहेका छोराछोरीको निम्ति र प्रार्थना गर्ने मौका तपाईँले दिनुभयो पिता, धन्यवाद दिनेछु। प्रभु तपाईँको वचनले भन्नुहुन्छ, ममा तिमीहरू रह्यो, मेरो कतिमा रह्यो भने तिम्रो जे इच्छा लाग्छ अनि माग, म तिम्रो निम्ति गरिदिन्छु भन्नुभएको छ पिता। म साँच्चै तपाईँसँग रहेर म माग्दछु, प्रार्थना गर्छु पिता। कति मुटुका कलेजाका बिमारहरू हुन्छ, किडनीका समस्या पनि, कति क्यान्सरका रोगहरू, विभिन्न ती डाक्टरले गर्न नसक्ने कामहरू, मान्छेहरू उपचार गर्ने पैसा नपाएर र उपचार गर्दा निको नहुने खालका रोग लगाएर मान्छेहरू चिकित्सा रहनुभएको छ। हे पिता, म प्रार्थना गर्छु। भजन सङ्ग्रह 107:20 भन्नुभएको छ, मेरो वचन पठाएर म त निको बनाउँछु भन्नुभएको छ र मृत्युको काममा पर्न दिनेछ भन्नुभएको छ पिता, धन्यवाद। मिश्रमा ल्याएको कुनै पनि विपदमा कुनै पनि रोग तपाईँले ल्याउँछ छैन भनेर प्रभु अनि प्रस्तावको खण्डमा तपाईँ बोल्नुभएको छ पिता, धन्यवाद। जति रोगी बिरामी हुनुहुन्छ प्रभु, त्यो वचन सुन्दा सुन्दा प्रभु तपाईँको येशूको रगत तपाईँ छुनुहोस्, येशूको नाममा चङ्गाई बोल्दछु प्रभु येशू ख्रीष्ट। तपाईँको वचन भन्नुहुन्छ, माग त दिन्छु, खोज्दा भेटाउँछु। हे पिता, म तपाईँसँग बिन्ती गर्दछु प्रभु, विश्वमा रहेका शरीर रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति तपाईँको जनहरू हुन्छ कोही तपाईँलाई चिन्नु भएको छैन, तर पनि प्रभु यो वचन सुन्दै गर्दा प्रभु निको भएको म घोषणा गर्दछु पिता परमेश्वर बाबा, धन्यवाद। तपाईँ आउनुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँको तपाईँ हुनुहोस्, तपाईँ भन्छ यथाका बोल्दै मका म तँलाई विश्राम दिन्छु भन्नुभएको छ पिता। हामी त्यसो बिन्ती गर्दछु, धन्यवाद। येशूको नाममा पूर्णमा निको भएकोमा घोषणा गर्छु। तपाईँ भन्छ बाटो सत्य जीवन म नै हो भन्नुभएको छ पिता। तपाईँ बाटो, तपाईँ सत्य र तपाईँ जीवन छ प्रभु। तपाईँ अनन्त जीवन दिने हुने प्रभु, तपाईँ एकमात्र मुक्तिदाता प्रभु येशू तपाईँ हुनुहुन्छ। हामी तपाईँ विश्वास र धन्यवाद दिनेछौँ यो समय पिता। अनि प्रार्थना गर्ने मौका दिनुभएकोमा धन्यवाद। सबै विध चङ्गाई अनि छुटकारा, कति बन्धनमा हुनुहुन्छ, कति जेलमा हुनुहुन्छ, कति समस्यामा हुनुहुन्छ, कति कति काम गरेको ठाउँ, कति दिदीबहिनीहरू अनि समस्यामा हुनुहुन्छ, त्यो सबै कुरा म तपाईँको हातमा राख्छु पिता। तपाईँ चङ्गाई छुटकारा तपाईँ दिनुहोस्। जसरी प्रभु अनि पावल र सिलास जुन जेलखानामा रहँदै गर्दा अब जुन चाहिँ त्यहाँ भूकम्पद्वारा त्यो जेल खोलिएको थियो, उनीहरूलाई छुटकारा तपाईँ दिनुभयो प्रभु। त्यसै गरी त्यहाँ हाकिमले तपाईँलाई चिन्ने र मौका तपाईँ दिनुभयो पिता, धन्यवाद। प्रत्येकलाई छुटकारा तपाईँ दिनुहोस्। जसले तपाईँमाथि विश्वास गरेको छ ती प्रत्येकलाई छुटकारा पाउनेछ भनी म बोल्दछु पिता, धन्यवाद। सबै बिन्ती प्रार्थना प्रेम गर्ने उद्धारकर्ता येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, अन्तमा केही भन्न बाँकी रह्यो?
अहिलेलाई यही छ र तपाईँ कति त्यस्तो विषय भयो, तपाईँहरू यदि मसँग व्यक्तिगत कन्ट्याक्टमा आउनुभयो भने र तपाईँहरूलाई कुनै समस्या कुन प्रार्थना गर्नुपर्ने हो, कसरी प्रभुको राज्यमा अघि बढ्नुपर्ने हो, त्यो मैले जानेको कुराहरू र तपाईँहरूसँग
बाँडचुट गर्नुहुनेछ।
बाँड्नेछु र तपाईँले जानेको कुरा मलाई सिकाइदिनु भयो भने अझै मलाई पनि आत्मिक ऊर्जा थपिने थियो पनि भन्न चाहन्छु।
हुन्छ पास्टरज्यू, तपाईँलाई धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण अन्तर्वार्ताको लागि। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्, तपाईँको परिवारलाई, तपाईँको मण्डलीलाई, तपाईँ व्यक्तिगत जीवनमा पनि। जय मसीह।
जय मसीह।